नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असार 15 गते बुधबार। विशेष गरी आज असार 15 राष्ट्रिय धान दिवस मनाइँदै पछिल्लो क्रममा परिरहेको अविरल वर्षाका कारण विभिन्न ठाउँमा बाढी पहिरोसँगै सडक अवरुद्ध। बाढी पहिरोको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, आजको मौसमसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज असार 15 राष्ट्रिय धान दिवस मनाइँदै देशका धेरै ठाउँमा झरी, केही ठाउँमा ठूलो वर्षा, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदको आग्रह। बाढीले डाइभर्सन बगाउँदा नवलपरासी पूर्व नवलपुर खण्ड बन्द। सप्तकोशीमा पानीको बहाव प्रति घण्टा 1,41,000 क्युसेक पुग्यो। सिद्धार्थ राजमार्गको रामदीदेखि बुटोलसम्मको सडक अवरुद्ध। पृथ्वी राजमार्ग अन्तर्गत गल्छी खण्डको ठाउँ ठाउँमा पहिरो, एकतर्फी गाडी सञ्चालन। पूर्वमा भीषण बाढी, 2000 भन्दा बढी घर डुबानमा। बर्खासँगै कास्कीमा विपद सुरु, व्यवस्थापनको तयारी। नियन्त्रणमा आयो बालुवटारको आगलागी। गायिका मृत्यु प्रकरण यस्तो आयो पोस्टमार्टम रिपोर्ट। विप्लव नेतृत्वको नेकपा त्यागेका ओमप्रकाश पुनसहित 52 जना माओवादी केन्द्रमा प्रवेश। मझधारमा परेपछि गौतमले खोले नयाँ पार्टी। धान आयात प्रतिस्थापन सरकारको प्राथमिकतामा छ प्रधानमन्त्री देउवा। भरतपुर महानगरपालिका योजना लिएर गएपछि रित्तो हात फर्किन नपर्ने दाहालको भनाई। राप्रपा नेपालले कर्णाली प्रदेशको सुर्खेतमा अन्तर्क्रिया गर्ने। माओवादी धाराहरू एकीकृत हुन आवश्यक छ प्रचण्ड। निजी क्षेत्रलाई मल ल्याउन दिने कि नदिने भनेर सोच्नुपर्ने अवस्था आएको मन्त्री यादवको भनाई। र डलरको भाउ अहिलेसम्मकै उच्च, आजको बिक्री दर 126 रुपैयाँ 34 पैसा। अब सुन्नुहोस् पूरा समाचार। 19औं राष्ट्रिय धान दिवस आज मनाइँदैछ। यो वर्ष धान रोपौं खाद्यान्नमा आत्मनिर्भर बनाउँ नाराका साथ राष्ट्रिय धान दिवस मनाउन लागि हो। दिवसको अवसरमा देशभर रोपाई लगायतका कार्यक्रम आयोजना गरिएको छ। विक्रमसम्म 2061 सालमा विश्वका 43 राष्ट्रले संयुक्त राष्ट्र संघलाई अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गरेपछि नेपालमा विक्रमसम्म 2061 सालमा विश्वका 43 राष्ट्रले संयुक्त राष्ट्र संघलाई अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गरेपछि नेपालमा विक्रमसम्म 2061 मक्सिर 29 गतेको मन्त्री स्तरीय निर्णय अनुसार विक्रमसम्म 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन सुरु गरिएको हो। असारे भाकामा लोकदोरी गाउँदै हिलो छ्यापछ्याप गर्दै आज धान रोप्ने चलन रहेको छ। गए रातिदेखि नै देशका धेरै ठाउँमा पानी परिरहेको छ। साथै प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको झरी छ भने केही ठाउँमा ठूलो वर्षा भएको छ। वर्षाका कारण सबैभन्दा धेरै असर प्रदेश नम्बर 1 मा परेको छ। मोरङको गछिया खोलामा आएको बाढीले बगाउँदा सुन्दर हरैचा 6 का 58 वर्षका रामबहादुर विकको ज्यान गएको छ। मोरङका धेरै ठाउँ डुबानमा परेका छन्। यस्तै झापामा पनि धेरै ठाउँ डुबानमा परेका छन्। लगातारको झरीले बाढी पहिरो र डुबानको जोखिम बढेको छ। प्रहरीले डुबान प्रभावित ठाउँका स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा सार्न थालेको छ। बाढीले डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्गको नवलपरासी खण्ड बन्द भएको छ। नवलपरासी पूर्व नवलपुरको अरुण खोला दुम्की बास खण्डमा रहेका 3वटा डाइभर्सन बाढीले बगाएको छ। अहिले यातायात पूर्ण रूपमा बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका निमित्त सूचना अधिकारी जयराम बन्तले बताउनुभयो। नारायणगढ बुटोल सडक विस्तारका क्रममा पुल निर्माण स्थलमा बनाइएका डाइभर्सन बाढीले बगाएको हो। पानी निरन्तर परेकाले तत्काल मर्मत गरी यातायात सञ्चालनमा ल्याउन कठिन रहेको बन्तले जानकारी दिएका छन्। मंगलबारदेखि लगातार परेको बाढीका कारण प्रदेश नम्बर 1 को झापा र मोरङ बढी प्रभावित भएका छन्। 1 नम्बर प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले दिएको जानकारी अनुसार झापाको कन्काई, माई र बिरिङ खोलामा आएको बाढीका कारण केही बस्तीलाई अलर्ट गराइएको छ। यस्तै मोरङको बक्रा खोलामा पनि त्रास रहेको छ। अहिलेसम्म बस्ती भने जोखिममा नपरेको कार्कीले जानकारी दिए। यस्तै विराटनगरको सिंघिया खोला र केसलिया खोलामा पनि पानीको सतह बढेको छ। सिंघिया खोलाका कारण विराटनगर 8 का केही घर परिवार विस्थापित भएका छन्। आज राति कम पानी परेको कारण हिजो विस्थापित भएका केहीको पुनः स्थापना भएको छ, तर बिहानदेखि पुनः पानी पर्न सुरु भएको छ।
पाल्पामा अविरल वर्षाको कारण पहिरो झर्दा मुख्य सडकहरू अवरुद्ध भएका छन्। 2 दिनदेखि परेको वर्षाले जिल्लामा सञ्चालित राजमार्ग, सहायक राजमार्ग र पालिकाका केन्द्र जोड्ने मुख्य सडकहरू अवरुद्ध भएका हुन्। सिद्धार्थ राजमार्गको तानसेन बुटोल सडक खण्डको सिद्धबाबा, झुम्सा, पानीमिल, हिउँदे खोला, चरचरे, कालीमाटी क्षेत्रमा झरेको पहिरोका कारण सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजु थापाले जानकारी दिए। सिद्धार्थ राजमार्ग तानसेन पोखरा सडक खण्डको बगनास काली गाउँपालिका 5 रामदी क्षेत्रका सेरा जामुने र रम्बा गाउँपालिकाको वडा नम्बर 3 पिपल डाँडा क्षेत्रमा पहिरोले सडक अवरुद्ध भएको छ। तानसेन तमघास सडक अन्तर्गत रिब्दीकोट गाउँपालिका 2 जोर्तेनिर पहिरो खसेको छ भने तानसेन नगरपालिका वडा नम्बर 14 अर्गली रिडी क्षेत्रमा पहिरो झडी सडक अवरुद्ध भएको छ। हारथोक छहरा आरे भन्ज्याङ रामपुर सडक क्षेत्रमा सडक अवरुद्ध भएको जानकारी नआएको प्रहरी चौकीहरूसँग सम्पर्क भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। ठूलो वर्षाको कारण जिल्लाभरि विद्युत सेवा अवरुद्ध भएपछि गाउँ गाउँमा मोबाइल सेवा अवरुद्ध भएको छ। संचार सम्पर्क नभएको कारण सबै ठाउँको क्षति तथा सडक अवरुद्धको विवरण पाउन नसकिएको पाल्पा प्रहरीले जनाएको छ। राजमार्ग तथा सहायक राजमार्गमा झरेको पहिरो हटाउन डिभिजन सडक कार्यालय पाल्पाले डोजर, स्काभेटर तथा लोडर परिचालन गरेको जनाएको छ। तानसेन रामदी क्षेत्रमा एकवटा मेसिन, तानसेन बुटोल सडक खण्डमा झुम्सा र प्रवासमा गरी दुईवटा मेसिन, तानसेन तमघास सडक खण्ड अन्तर्गत अर्गलीमा रहने गरी एकवटा मेसिन परिचालन गरेको डिभिजन सडक कार्यालय पाल्पाका डिभिजन प्रमुख रामेश्वर लम्सालले जानकारी दिए। अहिले निरन्तर वर्षा भइरहेकोले पहिरो पन्छाउन केही समय लाग्ने देखिएको छ। काठमाडौँसँग जोडिएको पृथ्वी राजमार्ग अन्तर्गत गल्छी खण्डको ठाउँ ठाउँमा पहिरो गएको छ। पहिरोका कारण अहिले त्यस क्षेत्रमा एकतर्फी मात्रै गाडी चलिरहेको प्रहरीले जनाएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म धादिङको गल्छी गाउँपालिका 5 को बैरिनीमा गैराती गएको पहिरो हटाएर बिहान 6:30 बजेदेखि एकतर्फी सडक खुलाइएको हो। दुईतर्फी नै सडक खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। अविरल वर्षापछि पूर्वका विभिन्न नदीमा आएको बाढीले मोरङमा एकजनाको मृत्यु भएको छ। 2000 भन्दा बढी घर डुबाउँदा सयौं सर्वसाधारण विस्थापित भएका छन्। मोरङको गछिया खोलामा आएको बाढीले बगाएर सुन्दर हरैचा 6 का 58 वर्षीय रामबहादुर विकको मृत्यु भएको हो। खोला तर्ने क्रममा उनलाई बाढीले बगाएर 3 किलोमिटर तल पुर्याएको थियो। बाढीले मोरङमा मात्रै करिब 1500 जना प्रभावित भएका छन्। सिंगिया र केसलिया खोलामा तटबन्ध नहुँदा विराटनगरवासी हरेक वर्ष डुबानमा पर्दै आएका छन्। लगातारको झरीले आधा दर्जन भन्दा बढी ठाउँमा पहिरो जाँदा कास्कीको पोखरादेखि मादी गाउँपालिकाको सिक्लेस जाने बाटो एक हप्तादेखि बन्द रहेको छ। पहिरोकै कारण मादी गाउँपालिका 1 खिलाङको जनसेवा टोल उच्च जोखिममा रहेको छ। मादी 1 खिलाङको माथिबाट पहिरो जान सुरु गरिसकेकाले गाउँ नै जोखिममा रहेको र त्यसमा पनि जनसेवा टोल बढी जोखिममा रहेको वडा अध्यक्ष देवीजङ गुरुङले बताएका छन्। उनका अनुसार जनसेवा टोलमा 50 घरधुरी रहेका छन्। अहिले तत्काललाई त्यहाँ रहेका परिवारलाई सुरक्षित ठाउँमा सर्न भनेका छौँ। गाउँको स्कुल केही सुरक्षित रहेको र बिदा पनि भएकाले त्यहाँ स्थानान्तरण हुन भनेका छौँ। वडा अध्यक्ष गुरुङले भने त्यसबारे पालिका प्रमुख र सीडीओ साहबलाई पनि जानकारी गराइसकेका छौँ। पहिरोकै कारण मादी गाउँपालिका 6 मा एक हप्तादेखि नै बिजुली बत्ती बल्न सकेको छैन। विद्युत आपूर्ति बन्द हुँदा गाउँ नै संचार सम्पर्क विहीन बन्ने अवस्थामा पुगेको छ। सुरक्षित ठाउँमा सारिएका परिवारलाई खाना बस्नको लागि गाउँपालिकाको विपद व्यवस्थापन कोषबाट व्यवस्थापन गरिनेछ। काठमाडौँको बालुवाटारमा बुधबार बिहान भएको आगलागी नियन्त्रणमा आएको छ। सुनौलो परिवार नेपाल रहेको भवनमा बुधबार आगलागी भएको हो। प्रहरीका अनुसार त्यहाँको स्टोरबाट आगो सल्किएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले 5वटा दमकल प्रयोग गरेर आगो नियन्त्रणमा लिएको जानकारी दिएका छन्। लोकदोहोरी गायिका दिलमाया सुनारको मृत्यु प्रकरणमा प्रहरीले प्रतीक्षा गरिरहेको पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट चिकित्सकले प्रहरीलाई सुनाएका छन्। पोस्टमार्टमबाट पनि आत्महत्यालाई नै जोड पुर्याउने संकेत देखिएको एक अनुसन्धान अधिकृतले बताएका छन्। प्रहरी वित्त बालाजुका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गौतम मिश्रले चाहिँ पोस्टमार्टमको आधिकारिक रिपोर्ट आइ नसकेको बताएका छन्। तर चिकित्सकसँग सम्पर्कमा रहेको स्रोतका अनुसार जाँचबुझमा संलग्नले सुनारको मृत्यु स्ट्र्याङ्गुलेसनका कारण भनेका छन्। प्रहरी अधिकृतहरूका अनुसार यो भनेको उनको मृत्यु घाँटी थिचिएका कारण नभएको भन्ने हो। शरीरमा अन्यन्त्र पनि कुनै चोटपटक देखिएको छैन। ह्याङ्किङकै कारण मृत्यु भएको चिकित्सकले भनेका छन्। प्रहरी स्रोतले भने उनले मृत्यु अघि के के खाएकी थिइन् भन्ने थाहा पाउन प्रहरीले भिसेरा जाँच गर्ने तयारी पनि गरेको छ। यद्यपि यसको रिपोर्ट आउन समय लाग्नेछ। प्रहरीले सो घटनामा सुनारका प्रेमी सूर्य श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनाको कारण पोस्टमार्टम रिपोर्टबाट खुलेपछि त्यही अनुसार अघि बढ्ने बताएको थियो। तर श्रेष्ठ विरुद्ध परिवारले ज्यान सम्बन्धी कसुरमा किटानी जाहेरी दिइसकेका छन्। त्यही अनुसार 5 दिन म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। शनिबार बिहान 10:45 बजे सुनार कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। प्रहरी श्रेष्ठले पक्राउ गरेपछि सुरुवातमा झुटो बयान दिएका थिए। पछि उनी घटना भएको दिन घटना भएकै कोठामा बसेको खुलेको थियो। बिहान 4 बजेतिर उनी कोठाबाट निस्किएको खुलेको छ। प्रहरीसँग बयान दिँदै उनले सुनार झुन्डिएको देखेपछि निकालेको बताएका छन्। आत्तिएर झुन्डिएको सल पनि लिएर गएको भन्दै उनले सल फ्याँकेको ठाउँ पनि देखाएका छन्। त्यही आधारमा सल बरामद भएको छ। गायिका सुनारको फेसबुकमा शनिबार राति 1:10 जाँदा कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन, तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिन आमा भन्दै स्ट्याटस पोस्ट भएको थियो। तर उनको कोठामा मोबाइल बरामद नभएपछि घटना शंकास्पद बनेको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म प्रहरीले मोबाइलको खोजीलाई जारी राखेको छ। यद्यपि हालसम्म फेला परेको छैन। श्रेष्ठले मोबाइल पनि लगेको हुन सक्ने आशंका गरिए पनि उनले खुलाएका छैनन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य ओमप्रकाश पुन सहितका 52 जना नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। आज माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनीहरूलाई पार्टी प्रवेश गराएका हुन्। पुन सहित शंकर बहादुर खड्का, दलबहादुर धामी, रमेश परियार लगायतका नेताहरूले गत साता मात्र नेकपाबाट सामूहिक राजीनामा दिएका थिए। पुन महाकाली ब्युरो इन्चार्ज समेत हुन्। यस्तै पूर्व केन्द्रीय सदस्य खड्का सेती ब्युरो इन्चार्ज हुन् भने धामी महाकाली इन्चार्ज हुन्। पूर्व दार्चुला तथा कञ्चनपुर जिल्ला इन्चार्ज समेत रहेका परियार हाल विशेष कमिटी सदस्य रहेका छन्। एमालेबाट गत भदौमा अलग भएका नेता वामदेव गौतमले नयाँ पार्टी गठन गरेर चुनौतीपूर्ण यात्रा सुरु गरेका छन्। वामपन्थी शक्तिहरूलाई ध्रुवीकरण गर्ने उद्देश्यसहित 74 वर्षीय गौतमले हिजो मंगलबार आफ्नै नेतृत्वमा नेकपा एकता राष्ट्रिय अभियान पार्टी घोषणा गरेका हुन्। वृद्ध भत्ता थाप्ने उमेरमा गौतमले पार्टी निर्माण गर्नुका पछाडि बाध्यता र केही रणनीति रहेका छन्। एमालेका 70 वर्षीय उमेर हदका कारण कार्यकारी भूमिकामा बस्न मिल्दैन थियो। एकीकृत समाजवादीमा प्रवेश गराउन अध्यक्ष माधव कुमार नेपालले अनिच्छा देखाएका थिए। सक्रिय राजनीतिबाट टाढिन नचाहेका उनले अन्तत आफ्नो संयोजनमा नयाँ दल गठन गरेका हुन्। 3 पटक उप प्रधानमन्त्री सहित गृह मन्त्री र 3 पटक निर्वाचित सांसद बनेका गौतम सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित भएर राष्ट्रिय सभा सदस्य रहेका छन्। कुनै समय एमाले भित्र किङ मेकर रहेका गौतमले सानो समूह र परिवारका सदस्यलाई समेटेर पार्टी बनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै यसको आयात प्रतिस्थापन गर्ने रणनीति लिएको बताएका छन्। 19औं राष्ट्रिय धान दिवस तथा रोपाईका महोत्सवका अवसरमा शुभकामना दिँदै उनले सरकारले व्यावसायिक कृषि विकास कार्यक्रमको कार्यान्वयन तथा जलवायु अनुकूलित पोषणयुक्त धान उच्च उत्पादन हुने जातको विकास तथा उपयोग बढाउने रणनीति लिएको बताए। परापूर्वकालदेखि नै नेपाली समाजमा आर्थिक, सामाजिक र सांस्कृतिक महत्व बोकेको धान तथा धान खेती नेपाली समाजको अभिन्न जीवन पद्धतिको रूपमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले अधिकांश नेपालीको आधारभूत खाद्य वस्तुको स्रोतको रूपमा रहेको धान बालीले राष्ट्रिय अर्थतन्त्रमा महत्वपूर्ण योगदान दिनुको साथै खाद्य सुरक्षाको दृष्टिले समेत सर्वोपरि स्थान ओगटेको बताए। नेपालको संविधानले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। उक्त हकको कार्यान्वयन गर्न खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 समेत जारी गरिसकिएको उनले बताए। भोकमरी अन्त्य गर्ने लगायतका दिगो विकासका लक्ष्य प्राप्ति गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता र कृषि विकास रणनीतिको कार्यान्वयन मार्फत खाद्य पोषण सुरक्षाको अवस्थामा सुधार ल्याउने हाम्रो राष्ट्रिय प्रतिबद्धता समेत रहेको छ। प्रधानमन्त्री देउवाको शुभकामना सन्देशमा उल्लेख गरिएको छ।
विकास गतिमा तीव्र रूपमा अघि बढिरहेको भरतपुर महानगरपालिकामा योजना लिएर गएपछि रित्तो हात फर्किनु पर्दैन। महानगरभित्रका वडा अध्यक्षहरू योजना लिएर प्रमुख समक्ष पुगेपछि महानगरको आन्तरिक प्रदेश वा संघ मध्ये जहाँबाट भए पनि स्रोत सुनिश्चित गरेर योजना लिएर मात्र फर्किन्छन्। गएको 5 वर्षमा सम्भवतः संघ र प्रदेशबाट सबैभन्दा बढी बजेट भित्राउन सफल हुने महानगरपालिकामा भरतपुर पर्दछ। भरतपुर महानगरपालिका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र पनि हो। महानगर प्रमुख माओवादीकै केन्द्रीय सदस्य रेणु दाहाल रहेकी छिन्। निरन्तर विकास निर्माणमा लागिरहने दाहालको प्रयासकै कारण भरतपुरले विकासमा गति लिएको हो। महानगर भित्रका सडकसँगै भौतिक पूर्वाधारको अवस्था जो कोहीले पनि देख्न सक्ने उनले बताइन्। कोही एक व्यक्तिले महत्वपूर्ण आयोजना लिएर आउँदा समेत आफूले सम्बोधन गर्ने गरेको दाहाल बताउँछिन्। आफ्नो दोस्रो कार्यकालमा सर्वाधिक मतका साथ विजयी हुनुको प्रमुख कारण विकास निर्माण भएको उनको बुझाइ छ। दाहालले आफ्नो 5 वर्षको अवधिमा महानगरबाट रु 20 अर्ब भन्दा बढीको काम गर्दा गर्दै प्रदेश र संघबाट रु 45 अर्ब भन्दा बढी बजेट ल्याउन सफल भएको बताएकी छिन्। राप्रपा नेपालले कर्णाली प्रदेशको सुर्खेतमा अन्तर्क्रिया र अगुवा कार्यक्रम भेला गर्ने भएको छ। प्रदेशको राजधानीहरूमा कार्यक्रम गरिने तय भए अनुसार यसअघि हेटौँडा, विराटनगर, जनकपुर, बुटोल, पोखरा र धनगढीमा कार्यक्रम सम्पन्न भइसकेका छन्। भोलि असार 16 गते सुर्खेतमा कार्यक्रम आयोजना गरिन लागेको र कार्यक्रमको सम्पूर्ण तयारी सम्पन्न भएको युवक संगठनका केन्द्रीय महासचिव जनक फडेराले जानकारी दिए। कार्यक्रमका निमित्त पार्टीका महामन्त्री राजाराम बर्तौला र केन्द्रीय सदस्य पुरु दाहाल सुर्खेत आइसकेका छन्। महामन्त्री बर्तौलाका अनुसार विभिन्न वर्ग, क्षेत्र, समुदायका व्यक्तिहरूसँग पार्टी अध्यक्ष कमल थापाले अन्तर्क्रिया गर्नेछन् भने प्रदेश क्षेत्रभित्रका जिल्लाका अध्यक्ष सहित प्रतिनिधिहरूको सहभागितामा छुट्टै अगुवा कार्यक्रम भेलाको आयोजना हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीका सबै धारा एकीकृत हुन आवश्यक रहेको बताएका छन्। बुधबार पेरिस डाँडा स्थित पार्टी मुख्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले विगतमा केही साथीहरू क्रान्तिका लागि भन्दै माओवादीको मूलधारबाट बाहिरिएको र अहिले तिनैमध्ये कतिपय साथीहरू फर्किन थालेको बताएका छन्। क्रान्तिको खोजीमा परिवर्तन र रूपान्तरणका निम्ति भन्दै उहाँहरू मूल नेतृत्वबाट अलगिनु भएको थियो। तिता मिठा अनुभव सहित फेरि एउटा नयाँ निष्कर्ष सहित फर्किनु भयो। उनले विगतमा माओवादीबाट अलगिएका तर फेरि पार्टीमा फर्किएका नेताहरूप्रति लक्षित गर्दै भने उनले देशको राष्ट्रिय स्वाधीनताका लागि जनयुद्ध र जनआन्दोलनको बलमा हासिल उपलब्धिको रक्षा गर्न र वैज्ञानिक समाजवादको यात्रातिर देशलाई डोराउन माओवादी धाराहरू सबै एकीकृत र केन्द्रीकृत हुन जरुरी रहेको स्पष्ट पारे। कसैले कसैप्रति दुराग्रह र पूर्वाग्रह होइन, राष्ट्रिय आवश्यकतालाई आत्मसात गरेर अघि बढाउनु पर्नेमा उनको जोड रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले रासायनिक मल अभाव हुनुमा ठेकेदार दोषी रहेको बताएका छन्। मलको ठेक्का प्रणाली राम्रो नभएको भन्दै उनले निजी क्षेत्रलाई मल ल्याउन दिने कि नदिने भनेर सोच्ने बेला भएको बताए। 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको अवसरमा खुमलटार स्थित राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रको फर्ममा आज बिहान आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो धारणा राखेका हुन्। अमेरिकी डलरको भाउ अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि एक अमेरिकी डलरको विनिमय दर 126 रुपियाँ 34 पैसा तोकेको छ। यसअघि गएको बिहिबार एक अमेरिकी डलरको विनिमय दर 125 रुपियाँ 72 पैसा थियो। सन् 2017 डिसेम्बरमा एक डलरको भाउ 102 रुपियाँ मात्रै थियो। विश्व बजारमा डलरको माग बढेसँगै भाउ पनि बढेको हो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।